कस्तो यो सुन्न सक्ने क्षमतै नभएको हैन, त्यो चाहिँ नि गलत हो। यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दै हुन्छ।
दोहोरी तपाईँ खेल्दै हुनुहुन्छ नि, माइक देखेपछि जे पनि बोल्ने, क्यामेरा देखेपछि।
विद्यालयले दिने बनाए त।
माननीय सुमना श्रेष्ठले पैसा खाएर निजी क्षेत्रको वकालत गर्यो भन्ने आरोप लाउनु भयो।
हाताहलाल कुटाकुट होला जस्तो हुन्छ, त्यहाँबाट निस्केपछि सँगै बसेर चिया खाइन्छ।
प्रमुख सचेतकज्यूले त्यही प्रकारको रवैया हाम्रो रेखाज्यू, हाम्रो यतै यही समितिमा हाम्रो सांसद रेखाज्यूप्रति देखाउनु भएको थियो।
शर्मा।
स्टन्टबाजी चाहिँ के छ भनेदेखि मिडियालाई देख्ने बित्तिकै स्टन्टबाजी गर्ने उहाँहरूको अभ्यास।
प्रमुख सचेतक नेपाली कङ्ग्रेसका श्याम घिमिरेले अब उहाँको कुरा राख्दाखेरि अब त्यो जवाफ दिएको भन्नु, अब अब्सट्याकल्स नै गर्न खोजेको भन्नु, त्यो खालको सिचुएसन चाहिँ क्रिएट भयो माननीयज्यू, यसलाई कसरी हेर्नु भएको छ?
यो पहिलोचोटि भएको होइन, योभन्दा अगाडि तपाईँले हेर्ने हो भने हाम्रो प्रमुख सचेतकज्यूले त्यही प्रकारको रवैया हाम्रो रेखाज्यू, हाम्रो यतै यही समितिमा हाम्रो सांसद रेखाज्यूप्रति देखाउनु भएको थियो।
शर्मा,
त्यसकारण यो वान अफ भन्नु मिल्दैन होला, यो अलिकति व्यवहार ह्याबिट भन्ने लाग्छ मलाई।
त्यो चाहिँ किन भइरहेछ त?
त्यो त अब उहाँको ह्याबिट उहाँलाई सोध्नु यार, मलाई किन सोध्नुहुन्छ?
होइन, जस्तो नि पछिल्लो समय जस्तो हिजो विश्वप्रकाश शर्मा कङ्ग्रेसका महामन्त्री पनि रास्वपा, तपाईँका पार्टी सभापति रवि लामिछाने, तपाईँहरू माननीय प्रति पनि उहाँ निकै नै आक्रामक देखिनु भएको थियो। आज प्रमुख सचेतकले तपाईँले बोल्दा बोल्दै अब्जेक्सन गर्नुभयो, त्यो खालको स्थिति देखियो। भनेपछि कङ्ग्रेसमा यो खालको अवस्था रास्वपाप्रति किन आइरहेछ पछिल्लो समय?
मलाई यस्तो लाग्छ के, हेर्नु एउटा भनाइ छ नि होइन, small people talk about other people, wise people talk about ideas. मैले आइडियाजमा प्रस्तुत गरिरहेको थिएँ होइन। हामीले हाम्रो सदनमा उपस्थिति युजली मुद्दाहरूमा गरेर हुन्छौँ, यसलाई यस्तो गरौँ भनेर, यो किन यस्तो भयो भनेर होइन। अब उहाँहरूले कुन विषयलाई व्यक्ति केन्द्रित गर्नुहुन्छ भने त त्यो उहाँहरूको चोइस हो, त्यो त्यसमा नहोस् भन्ने हो। एन्टायर समाज मुद्दा केन्द्रित होस्, विषयवस्तु समाधान गर्ने किसिमले जाओस् भन्ने हो। तर उहाँले किन गर्नुभयो यो त उहाँहरूको प्रेरोगेटिभ राइट हो, जे गर्नु मन लाग्छ गर्नुहुन्छ।
होइन, आरोप पनि लाउनुभयो तपाईँहरूले क्यामेरा हेरेर रास्वपाका सांसदहरू चाहिँ स्टन्टबाजी गर्छन् अनि चुप लाएर बस्ने भन्ने टाइपको नै आयो नि त उत्तर त।
अब त्यो उहाँलाई लाग्छ होइन। उपसमितिमा छुट्टी नभनिकन यो उपसमितिमा एउटा हाम्रो भद्र सहमति के भएको थियो भन्दाखेरि, हामीले उपसमितिमा काम गर्दै गर्दाखेरि हामी मिडियामा एकद्वार प्रणाली छविजीले बोल्नुहुन्छ भनेर तपाईँले मैले कतै बोलेको देख्नु भएको छ त? छैन नि होइन। उपसमितिका सबैजना सांसदज्यूहरूले त्यो कोड अफ कन्डक्ट हामीले फलो गरेर अगाडि बढेको हो। र उपसमितिको प्रतिवेदन यता फुल समितिमा नदिएसम्म हामी कसैले मिडियामा गएर यो गर्ने भनेपछि कोड अफ कन्डक्ट र जुन बेला क्यामेराले देख्दैन त्यति बेला खास काम गर्न आउँछ, काम गरेको हो। तर जुन तरिकाले उहाँले खास हिजो पनि भन्नुभयो यो मिडियालाई नबोलाउँ, मिडियालाई बोलायो भने काम कुरो अगाडि बढ्दैन भनेर पहिला पनि एकताली आइडिया फ्लोट गर्नुभएको थियो, त्यसपछि हिजो नि फ्लोट गर्नुभएको थियो। धन्न नियमावलीमा लेखिएछ र त्यो मिडियालाई रोक्ने भएन होइन। तर जहाँसम्म लाग्छ एउटा दुइटा अर्को समितिमा चाहिँ मिडियालाई रोकेको छ भने नि पढे जस्तो लाग्छ होइन, एउटा दुइटा छलफलमा त्यो चाहिँ नि गऱ्यो भने के भइरहेछ होइन। मैले त एउटा आर्टिकल पनि लेखाएको थिएँ नि होइन, तपाईँको जनप्रतिनिधिले तपाईँलाई निर्वाचनको बेलामा भाषण के गर्नुहुन्छ र संशोधन के राख्नुहुन्छ त्यो धारणा होइन, त्यो धारणाको मिटर के कति चाहिँ गर्नुहुन्छ त तपाईँले थाहा पाउनुपर्छ होइन। भने त अब बोल्नमा त एकदम गजबको बोलाइको त त्यही बोलाइले मात्र त काम भएन नि होइन। सो त्यो चाहिँ नि मैले सबैजनालाई के भने भन्दाखेरि सबैजनाले याद राख्नुपर्ने, तपाईँको सांसदहरूले निर्वाचनको बेलामा प्रमिस के गर्नुहुन्छ होइन, र गाउँ गाउँमा जाँदाखेरि म तिमीलाई यो निःशुल्क दिन्छु त्यो निःशुल्क दिन्छु भनेर भन्नुहुन्छ। अहिले स्वास्थ्यमा पनि यो निःशुल्क त्यो निःशुल्क कति सुन्छौँ होइन। अनि दिन नसक्ने भए नसक्ने भनौँ होइन। अनि कहिले के कन्डिसन मिट भयो भने सक्छौँ, अहिले किन नसकेको हो, हामीले रिसोर्स कहाँबाट ल्याउने हो, त्यो सबै चाहिँ नि गर्नुपर्छ होइन, त्यसमा चाहिँ नि फोकस हुनुपर्छ भनेर लाग्छ। तर त्यो उहाँलाई लाग्ने विषय होला, उहाँले त्यही अनुसार एउटा हजारचोटि त्यही कुरा भन्यो भने लाग्छ पनि होला भनेर उहाँलाई लाग्ला। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले प्रतिनिधि सभामा यङ मान्छेहरूले पनि इन्ट्रेस्ट लिन थालेका छन्, के भइरहेछ बुझ्न खोजिरहेका छन्। खास पार्टिसिपेटरी डेमोक्रेसी भनेको त त्यही नै हो नि त। सो त्यो भइरहेछ। सो अब त्यो हाम्रो कारण भयो भने त्यो उहाँ जलेर काम छैन।
जस्तो नि मानवजी, तपाईँ शिक्षा मन्त्री पनि भइसक्नुभयो, अहिले आज भर्खर अघि तपाईँहरू यहाँ छलफलमा हुनुहुन्थ्यो, शिक्षक सङ्घले चाहिँ भदौको दोस्रो साताबाट आन्दोलन गर्ने तयारी गरिसक्यो, न्युजहरू आइसक्यो, यसलाई कसरी हेर्नुहुन्छ?
भदौको दोस्रो हप्तासम्म त अब यस्तो मैले समितिमा पनि भने, यहाँ पनि तपाईँहरूलाई नै भन्छु, महासङ्घको हकमा धेरैजना मन्त्रीज्यूले पनि, तपाईँको धेरै सांसदज्यूहरूले पनि र सबै म एक्चुली सबै सांसदहरूले चाहिँ नि के गरेर teachers can be made happy त्यो एस्पेक्ट चाहिँ नि एकदम राखेको छ होइन। होइन भने त विद्यार्थी सङ्गठनहरूले 100% खुला भनेको थियो। सोच्यो के होइन, सबैजना आन्दोलनै मात्र गरेर भएन, कम्प्रोमाइजमा जानु पर्यो भनेर। तर कम्प्रोमाइज पनि यस्तो हुनु भएन, एउटालाई मात्रै फाइदा अर्कोलाई बेफाइदा हुने कम्प्रोमाइज त्यो त स्वीकार्य हुँदैन होइन। भनेपछि त्यो परिवेशमा हेरेर उहाँहरूको बिदाको लागि होइन, ग्रेडको लागि पहिला एउटा अन्याय शिक्षकहरूलाई कस्तो हुन्थ्यो भन्दाखेरि पूर्ण एकाडेमिक क्यालेन्डर भनिदिन्थ्यो होइन ग्रेड वृद्धिको लागि, जबकि निजामतीमा गएको भोलिपल्ट हाजिर गरेको दिनदेखि उहाँहरूले ग्रेड वृद्धिमा पाउनुहुन्थ्यो, त्यो हामीले मिलायौँ होइन। यस्तो कुरा चाहिँ नि शिक्षकहरूले भनेर थाहा पाएर मिलाएको हो सबै होइन। तर विद्यार्थीको हकमा चाहिँ नि यो जुन पूर्ण छात्रवृत्तिको तपाईँले सुन्नु पनि भयो होइन, उपसमितिले के लेखेको थियो भन्दाखेरि जुन निजी स्कुलहरूले आवासीय सुविधा प्रदान गर्छ त्यो भएमा मात्रै आवासीय सुविधा चाहिँ दिँदियो, जुन जुन कुरामा चाहिँ नि फी पेइङ स्टुडेन्टहरूले तिर्छ फी, त्यो चाहिँ नि स्कलरसिप स्टुडेन्ट्सहरूलाई पनि प्रोभाइड गरिदियो भनेको हो। त्यो उल्टेर आयो के भनेपछि यो चाहिँ नि कसैको मुनाफालाई टार्गेट गरेर हाम्रोमा फेरि एउटा एकदम गलत भाष्य सृजना के गरिरहेछ भने चाहिँ निजी भनेको सबै मुनाफाखोर मात्रै होइन होइन। आज जुन समितिमा उदाहरण दियो, निजीमा पनि मुनाफा वितरण नगर्ने हुन्छ के, त्यो भनेको के भन्दाखेरि फी चार्ज नगर्ने होइन, फी चार्ज गर्छन् तर जति उब्रिन्छ त्यो स्कलरसिपमा लगाउँछन्, त्यो रिसर्चमा दिन्छ, त्यो आफ्नो के भन्छ विद्यार्थीहरूको लागि नयाँ फेसिलिटी हुन्छ कि के हुन्छ त्यसमा लाउने हो के। कन्सेप्ट शिक्षा र स्वास्थ्यमा चाहिँ नि कन्सेप्ट त्यो निजीलाई निषेध होइन कि मुनाफालाई चाहिँ निषेध गर्नुपर्छ होइन। अनि त्यस्तो मुनाफालाई निषेध गरेको निजी संस्थाहरूमा हाम्रो विभिन्न तहको सरकारले सपोर्ट पनि गर्न मिल्छ, गरेको पनि छ, तर मुनाफा कमाउने संस्थाहरूलाई चाहिँ नि बिरलै होइन, उहाँहरूसँग एक्स्ट्राअर्डिनरी केही भयो इनोभेसनको लागि हो भने मात्र रिस्क लिने हो। तर जुन तरिकाले यो गलत भाष्य बनाइदिन्छ नि होइन, आजकल त धन्न के मैले यसैले भन्छु धन्न मिडिया छ होइन भने त जसले जे पनि बोलिदिने भयो होइन। चाइनामा यस्तो छ भन्छ, चाइनामा तपाईँले गुगल गरेर हेर्नुहोस् त, चाइनामा 9 देखि 12 मा तपाईँको फर प्रफिट मेकिङ इन्स्टिट्युसनलाई बन्देज गरेछ होइन। यस्तो कुरा आनन्दले चाइनामा यस्तो छ, कम्युनिस्ट कन्ट्रीमा यस्तो छ बोलिदिन्छ। त्यसकारण यो उसले के बोल्यो उसले के बोल्यो भन्दा पनि जसैले बोले पनि त्यो हो कि होइन एकतालि गुगल मात्रै गरिदियो भने आजकल त च्याट जिपिटी पनि छ, सोध्न चाहिँ नि सकिन्छ, त्यही सबै कुरा होइन। तर अनफर्चुनेटली हाम्रोमा के भइरहेछ भन्दाखेरि अब यो विधेयक आउँदाखेरि पनि भनेको हो होइन, हामी पुरा पार्टीको लाइनै त्यही थियो, सबभन्दा बढी संशोधन दर्ता गर्ने नै हामी थियौँ होइन। र शिक्षकहरूको लागि करियर ट्रेजेक्टरी चाहियो, राम्रो काम गर्ने शिक्षकलाई बरु रेस्पोन्सिबिलिटी थप्दै जाउँ, तर उहाँहरूले एसपायर गर्न पाउनु पर्यो, यसपछि म यो हुन्छु, यसपछि हुँदा हुँदा म पाठ्यक्रम विकास केन्द्रसम्म पुग्ने हो कि म परीक्षा बोर्डसम्म, त्यो गरौँ भन्दाखेरि त्यो चाहिँ नि फेरि मान्नु भएन, अचम्मको कुरा छ क्या होइन। त्यसकारण यो विद्यालय शिक्षा विधेयकमा चाहिँ नि विद्यार्थी चाहिँ नि केन्द्रबिन्दुमा बनाउन एकदम प्रयास गरिएको छ, हामीले गरेका छौँ, मैले गरेका छौँ। कति हदसम्म सफल भनेको कुरा सबै भएको छैन होइन, हामीले राखेको संशोधन सबै भएको छैन, तर पहिलाको भन्दा केही राम्रो हुन्छ कि भन्ने अपेक्षा हो।
उहाँले जति बिगो क्लेम गरिएको छ त्यति बराबरको चाहिँ ब्याङ्क ग्यारेन्टी गरेर चाहिँ एउटा निवेदन दिनुभएको छ जिल्ला अदालतमा कि मलाई चाहिँ बाहिर बसेर मुद्दा लड्ने त्यो फेसिलिटिज दिनुहोस् भनेर चाहिँ अपिल गर्नुभएको छ। यो अपिल चाहिँ किन गरिएको हो?
त्यसको कानुनी प्रावधान त तपाईँले भन्नुभयो होइन, मलाई जहाँसम्म लाग्छ यो संविधानको विभिन्न जुन सुनिश्चित गरिएको छ त्योसँग पनि सम्बन्धित छ। र एउटा कुरा चाहिँ नि यो सदनमा एकदमै गलत व्याख्या हुने चाहिँ नि यो दोषी प्रमाणित नभएसम्म त निर्दोष हो नि होइन र, त्यही हो।
त्यो त जस्ट एलिगेसन मात्रै भयो
होइन, त्यो म त्यहाँ पनि गइनँ के, जबसम्म इनोसेन्ट अन्टिल प्रुभन गिल्टी हो, अहिले जुन तरिकाले उहाँलाई गिल्टीको रूपमा व्यवहार गरिएछ त्यो चाहिँ नि अथवा भनिएको छ नि होइन, त यही होस् त्यही होस् भनेर, त्यो चाहिँ नि एकदम गलत छ। त्यो कस्तो भन्नाले अदालतले फैसला देला होइन, तर अदालतमा मुद्दा चलेर मुद्दा चलिरहेको बेलामा अथवा त्यसको छिनोफानो पनि नभएको बेलामा you're guilty चाहिँ भन्न पाइँदैन कसैले।
जस्तो अहिले भनौँ न, अब राज्य व्यवस्था तथा सुशासन समितिका सभापति भनेर कोट गरिएको छ अहिले जुन प्रतिवेदन आयो यो कुलिङ पिरियडको चाहिँ छेडखानीमा। त्यस्तै गरिकन हिजो भिजिट भिसाको विषयमा तपाईँहरू त अहिले आन्दोलनमै हुनुहुन्छ भनेपछि अहिले कङ्ग्रेसकै फेरि लकिली पर्नु भएको छ, गृहमन्त्री पनि कङ्ग्रेसकै रमेश लेखक पर्नु भएको छ, उता सभापति पनि कङ्ग्रेसकै हुनुहुन्छ। भनेपछि जस्तो अहिले कङ्ग्रेसले एउटा डेमोक्रेटिक पार्टीमा जुन खालको एउटा सिचुएसनहरू खडा भइरहेछ, यसलाई चाहिँ रास्वपाले कसरी हेर्छ त फेरि?
हेर्नुहोस्, हामीलाई एक्जिस्टिङ पार्टीहरूसँग चित्त बुझेको भए त हामी पार्टी बनाउँदै बनाउँदैन थियौँ होइन, चित्त नबुझेरै बनाएको हो। यसमा अब यो धारणा त्यो धारणा त्यो राजनीतिक विश्लेषण गरेर मलाई if you really ask me, मलाई त समय वेस्ट गर्नु नै छैन। मलाई समाधान खोजेको हो होइन, समाधान सहित रास्वपा आएको छ, समाधानमा फोकस गरौँ। समाधान भनेको के हो? यदि हामी डेमोक्रेटिक भन्छौँ आफूलाई भन्दाखेरि अर्कोको तर्क सुन्न सक्नुपर्छ, तर एकदम गलत तर्क गरेर के भन्छ इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने कुरा जुन संविधानमै लेखिएको छ त्यो कुरालाई पनि अपव्याख्या गरेर एउटा लेभलको भाष्य हजारचोटि भनेर, अथवा यही समितिमा पनि तपाईँले मैले अघि पनि भने होइन, यो पहिलोचोटि भएको होइन होइन, रेखाजी माथि पनि त्यस्तै खालको व्यवहार भएको थियो। उहाँ बोल्दै गर्दाखेरि जङ्गिएर यता कस्तो यो सुन्न सक्ने क्षमतै नभएको होइन, त्यो चाहिँ नि गलत हो। तर त्यसमा यो राजनीतिक विश्लेषण मात्रै गरेर चाहिँ कहीँ पुग्दैन होइन। समाधानसहित रास्वपा आएको छ, हामी समाधानमा फोकस गर्छौँ। यो पास्टमा यो भयो त्यो भयो, त्यसमा एटलिस्ट म चाहिँ इन्ट्रेस्ट छैन। त्यो पास्टमा मात्रै बसिराख्यो भने मैले मेरो देशको फ्युचर, मेरो जनताको फ्युचरको लागि काम गर्ने मेरो ब्यान्डविथ हुँदैन, त्यसैले म पास्टमा बस्दैन, फ्युचरमा।
आजको समग्र छलफल।